साथीहरूको लागि यो हात सलाम।
मखमली माया तिमीलाई हो परेलीमा आए बसना।
बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै परेको छ।
मैले हिरो मात्रै पाइनँ।
हे!
राजेश हमाल, रवि लामिछाने, विजय लामा पाइलट जस्ता मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउनु।
3 वर्ष चलचित्र नगरे तापनि उमेर त खालि 21 नै हो। खुसी लाग्यो तपाईँहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि। अघि मैले भने जस्तो 3 वर्ष चलचित्र नगरे तापनि उमेर त खालि 21 नै हो। चलचित्र गर्ने धोको चाहिँ नि समाप्त भएको छैन। खालि अब नयाँ मोडमा कसरी जाउँ भन्ने मात्रै हो, नयाँ परिस्थितिलाई कसरी अँगालेर जाउँ भन्ने नै हो। त्यसकारण यो नयाँ परिस्थितिलाई अँगालेर नयाँ किसिमको भूमिकामा, नयाँ किसिमको चलचित्रमा आउने क्रम चाहिँ मेरो जारी नै रहन्छ। त्यही मनोविज्ञानका साथ अगाडि बढिरहेको छु। अब यहाँहरूलाई केही कुराहरू, आफ्नो केही कुराहरू राख्नु छ, आफ्ना केही भनाइहरू भन्नु छ भने राख्न सक्नुहुन्छ।
हामी तपाईँद्वारा लिखित अथवा निर्देशित र निर्माण गरिएको फिल्म भविष्यमा कुन सालमा हेर्न पाउँछौँ?
अब समय यही नै त म भन्न सक्दिनँ, तर हामी काम गरिरहेका छौँ। एउटा किनकि आखिर मूलभूतले कलाकार नै हो म, यो कलाकारिताबाट त्यति टाढा पनि छैन म। सिनेमा अवश्य पनि गर्ने हो, भूमिका अवश्य पनि निर्वाह गर्ने हो, तर हरेक कुरा चाहिँ नि अब समयअनुसार कसरी जाने भन्ने मात्रै हो। विगतमा जे जसो गरेँ त्यो अब इतिहासको पाटैमै छ। अब वर्तमानबाट अगाडि कसरी बढ्ने भन्ने एउटा नयाँ मोडबाट चाहिँ नि थालनी अवश्य पनि हुन्छ। त्यही किसिमको भूमिका अहिले त्यही समय सापेक्ष किसिमको चाहिँ नि चलचित्रहरू, विषयवस्तुहरू मा कसरी आउने भन्ने मात्रै हो। त्यसैको चाहिँ नि म योजनामा छु, किनकि भूमिका मात्रै गर्नको लागि चाहिँ मलाई अभाव छैन। भूमिकाहरू त मलाई अहिले पनि अफर आइरहेछ, तर मैले के सोध्छु भने अब खालि भूमिका गर्नको लागि मात्रै भूमिका गर्यो र त्यसले कुनै उल्लेखनीय उपलब्धि खासै गरेन भने चलचित्र आउँछ जान्छ, त्यसमा केही मतलबै भएन। र त्यसले मलाई खासै यो मोडमा चाहिँ नि खासै केही फाइदा चाहिँ नि गराउँदैन। अब यो मोडमा आएर अब चलचित्रमा काम गर्नु भनेको चाहिँ नि मेरो सक्दो उद्देश्य चाहिँ नि के हुन्छ भने एउटा नयाँ ढङ्गबाट आफै जान सकिन्छ कि, चाहे त्यो पात्रलाई लिएर होस्, चाहे आफ्नो कलाकारितालाई लिएर होस्, चाहे समग्र चलचित्रलाई प्रस्तुत गर्ने तरिकालाई लिएर होस् भन्ने चाहिँ चाहना चाहिँ नि छ अहिले। अब त्यो बनाइसकेपछि, गरिसकेपछि अब यहाँहरूले त्यसलाई कसरी स्वीकार्नुहुन्छ, त्यो सफल हुन्छ हुँदैन भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिले चाहिँ नि मेरो मेन प्लानिङ चाहिँ नि त्यही नै हो। खालि एबिसी फिल्मबाट यो भूमिका आछ, त्यो भूमिका आछ, यो पनि गरौँ त्यो पनि गरौँ भन्ने चाहिँ छैन। अब विगतमा एउटा फर्मेटमा बन्थ्यो, एउटा विभिन्न गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ त्यो किसिमको दोधारमा छु म। त्यही दोधारमा भएको कारणले पनि मैले अब आएका अफरहरू खासै चलचित्रहरू गरेको पनि छैन अहिले। तर अब भविष्यमा आयो भने चाहिँ नि त्यही उद्देश्य, त्यही सोचाइका साथ चलचित्र निर्माण गर्न चाहन्छु, चलचित्र चाहिँ यो भनौँ न पस्कन चाहन्छु। अब सोचे जस्तो आफू सोचे जस्तो सफल हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो रिलिज भएपछि मात्रै थाहा हुन्छ।
नमस्कार, म सागर बसाइ।
सर मेरो
मैले राजेश हमाल मेरो चाहिँ अब एकदमै भनौँ न, अब हाम्रो त महानायक धेरैले मन पराउने मान्छे राजेश हमाल, रवि लामिछाने, विजय लामा पाइलट जस्ता मान्छेहरू मिलेर चाहिँ एउटा राम्रो पार्टी बनाएर नेपाललाई अगाडि बढाउनु।
यो त्यही कुरा हो कि यो मैले सुरुवातमा भने नि त तपाईँहरूलाई, एउटा व्यक्ति जब खेलकुदमा लाग्छ, खेलकुद मात्रै सोध्छ, फेरि कलाकारितामा लाग्छ, यसलाई कसरी सफल बनाऊँ, तर एउटा बिन्दुमा पुगिसकेपछि तपाईँले अब यसमा योगदान दिनु पऱ्यो, त्यसमा योगदान दिनु पऱ्यो भन्ने कुराहरू आउँछ। त्यसको परिणाम पनि हो, किनकि तिनैजना व्यक्तिले आफ्नो पहिलो खुड्किला त भिन्दा भिन्दै क्षेत्रमा लागेको हो, होइन? विजयजीले चाहिँ नि आफ्नो अब कलाकारिता पनि गर्नुभयो, तर पाइलट कसरी सफल पाइलट हुने भन्नेतिर लाग्नुभयो होला। रविजीले पनि एउटा सफल पत्रकार कसरी बन्न सक्छु, पत्रकारितामा कसरी चाहिँ योगदान दिलाउन सक्छु सही ढङ्गबाट भनेरै लाग्नुभयो। म पनि आएर कलाकारितामा लाग्दाखेरि पहिलो खुड्किला चाहिँ कलाकार, सफल कलाकार, राम्रो कलाकार कसरी बन्न सक्छु भनेर लागेँ। त्यस कारण त्यो हो। अब तपाईँले यो प्रश्न गर्नुको सबभन्दा विडम्बना चाहिँ के छ भने हाम्रो जस्तो राष्ट्रमा जहाँ चाहिँ नि जसले पहिलो खुड्किला राजनीति गर्छु भनेर लागेका जो व्यक्तिहरू हुनुहुन्छ, होइन, जति पनि नेताहरू हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूले त आफ्नो जीवनको पहिलो पाइला नै राजनीति गर्छु भनेर उहाँले थाल्नुभयो। जस्तै कि म कलाकार गर्छु या अन्य कसो गर्छु, उहाँहरूबाट चाहिँ नि सोचेको जस्तो चाहेको जस्तो परिणाम प्रतिफल नभएको कारणले चाहिँ नि यो सबै अल्टरनेटहरू खोजिएको हो। यदि जो व्यक्तिले चाहिँ राजनीति गर्छु भनेर लागेको व्यक्तिहरूबाट चाहिँ नि विकास राष्ट्रले पाएको भए, त्यति धेरै ठुलो गुनासाहरू नभएको भए सायद समाजले चाहिँ नि अन्य अरू अल्टरनेटहरू चाहिँ नि खोज्दैन थियो होला। आज नेपाली समाज त्यही अवस्थामा छ। आफूले आफ्नो समाजमा भएका जो सोकल नेताहरू जसले निरन्तर चाहिँ राजनीतिमा लागे, राजनीति परिवेशलाई नजिकबाट बुझे, विभिन्न कालखण्डमा उहाँहरूले सङ्घर्ष पनि गर्नुभयो, त्याग बलिदान पनि गर्नुभयो, खालि अहिले एउटा बिन्दुमा आएर गर्नुपर्ने बिन्दुमा आउँदाखेरि मात्रै उहाँ कता कता असफल हुनुभयो। र त्यसै कारणले चाहिँ नेपाली समाजले चाहिँ अब विभिन्न अन्य क्षेत्र, यो त तपाईँले तिनवटा क्षेत्र मात्रै भन्नुभयो होइन, कहिले राम्रो पुलिस अफिसर भएकोलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, राम्रो व्यापार गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो, या अन्य अरू प्रशासनमा राम्रो गरेको व्यक्तिलाई पनि यो व्यक्ति आइदियो हुन्थ्यो भन्नुको कारण किन हो भने जो व्यक्तिले राजनीति गर्नु पर्ने हो सही ढङ्गबाट तिनीहरूबाट चाहिँ खासै राष्ट्रले परिणाम पाइरहेको छैन। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। तर त्यो हुँदाहुँदै पनि राजनीति भनेको कुरा चाहिँ नि नगर्ने भन्ने हुँदैन कुनै पनि व्यक्ति, किनकि अन्तिम राज्यको हरेक कुरा चाहिँ तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ राजनीतिसँग नै सरोकार राख्छ। राजनीति भनेको शरीरको मेरुदण्ड हो। तपाईँको मेरुदण्ड बिग्रियो भने तपाईँको सम्पूर्ण शरीर प्यारालाइसिस हुन्छ, होइन? अन्य अरू क्षेत्र भनेको त तपाईँका विभिन्न अङ्गहरू हुन्, तपाईँका हात हुन्, तपाईँका खुट्टा हुन्, तपाईँका औँला हुन्। एउटा औँला भाँचेला मान्छेले केही न केही काम गरिरहेको हुन्छ, एउटा खुट्टा। तर मेरुदण्डमा चाहिँ खराब आउने बित्तिकै के हुन्छ भने त्यो सम्पूर्ण शरीर चाहिँ प्यारालाइसिस हुन्छ। त्यस कारण राजनीति जुन राष्ट्रको मुख्य नीति हो त्यो सही ढङ्गबाट गएन, सुचारू रूपमा गएन भने समाजका अन्य अरू क्षेत्रहरू पनि प्यारालाइसिस अवस्थामा चाहिँ पुग्न सक्छ। त्यो चाहिँ हाम्रो अहिलेको चाहिँ परिस्थिति हो। र विभिन्न क्षेत्रमा लागेको व्यक्ति एउटा बिन्दुमा पुगेर राजनीति नगर्ने भन्ने हुँदैन। अब मेरो आफ्नो धारणा चाहिँ के छ भने म राजनीतिमा एकदमै चासो राख्छु। चासो राख्नुको कारण किनभने म यही समाजको नागरिक हो, यही राष्ट्रको नागरिक हो। राजनीति कहाँ गइरहेछ, राजनीति गतिविधि के भइरहेछ भन्नेमा चाहिँ मेरो सरोकार छ, चासो छ। आजकै बिन्दुमा यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म एकदमै राजनीतिमा हम्फालो हालौँ भन्ने चाहिँ मनस्थितिमा छैन म। तर राजनीतिक क्षेत्रलाई चाहिँ एकदमै कहिले पनि आउँदिनँ या यो क्षेत्र मेरो होइन, यो मेरो कप अफ टी होइन भनेर पनि म भन्दिनँ, किनकि भविष्यमा यदि म आयो भने तपाईँले भन्नुहोला त्यो बेलामा आउँदिनँ भन्नुभएको थियो भनेर। त्यसकारण चासो छ र राजनीतिबाट चाहिँ राष्ट्रले चाहिँ सही दिशा पाउन सक्छ, सही निकास पाउन सक्छ र राजनीतिकै कारण चाहिँ राष्ट्रहरूले छलाङ मार्ने पनि हो कि। मैले हिजो एउटा उयो हेरिरहेको थिएँ तपाईँको, जम्मा 30 वर्ष अगाडि चाइना भन्ने मुलुक चाहिँ नि यो टप 20 जिडिपीमा चाहिँ नि तपाईँको 10औँ र 11औँ कि 12औँ नम्बरमा थियो, जस्ट 30 वर्ष अगाडि। 12औँ नम्बरमा भएको मान्छे चाहिँ नि 30 वर्षमा चाहिँ नि पहिलो नम्बरमा आइरहेको छ र अर्को 10 वर्षमा चाहिँ नि त्यो यति ग्यापबाट ऊ पहिलो हुँदैछ कि दोस्रोलाई चाहिँ उसले धेरै पछाडि छोड्नेवाला छ। त्यो सबै चाहिँ नि राष्ट्रको राजनीतिबाटै नै सम्भव भएको। राष्ट्रलाई चाहिँ नि कसरी हाँक्ने भन्ने जो हाँक्ने परिस्थितिमा थियो उहाँहरूले नै भएको। अब हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि कस्तो छ भने, म हिजो एउटा अस्ट्रेलियन जर्नलिस्टसँग कुरा गरिरहेको थिएँ। हाम्रो चाहिँ नि के भयो भने हाम्रो प्रायः जसो राजनीतिमा लागेका व्यक्तिहरूले चाहिँ नि त्यो समाजलाई चाहिँ नि चक्लेटको जस्तो व्यवहार गर्नुभयो। जबसम्म त्यो चक्लेट कागजको खोलभित्र छ तबसम्म उहाँहरूले कागजको खोललाई राख्नुहुन्छ। तब जब चक्लेट खाना खाइसकेपछि अनि त्यो कागजको खोल चाहिँ नि फालिदिनुहुन्छ। त्यो कागजको खोल भनेको जनता हो, चक्लेट भनेको उहाँको पावर हो। जबसम्म त्यो कागजको खोस्टाभित्र चक्लेट रहिरहन्छ त्यो सम्पूर्णलाई उहाँहरूले एकदमै बचाएर सुरक्षित साथ राख्नुहुन्छ। तर जुन दिन चक्लेट मुखमा पर्छ त्यसपछि त्यो खोस्टालाई चाहिँ त्यत्तिकै फालिदिनुहुन्छ। त्यही कारण हाम्रो राजनीतिको विडम्बना नै यही नै हो। अहिलेसम्म हामी अनेक किसिमका चाहिँ नि परिस्थितिबाट गुज्र्यौँ। अब योबाट सम्भावना होला त्योबाट सम्भावना होला भन्दाखेरि पनि जहिले पनि हामी back to square one, back to square one भइरहेको छौँ। त्यो चाहिँ हाम्रो राष्ट्रको विडम्बना हो। त्यसैले हामीले अब अल्टरनेट फेसेसहरू खोजिरहेको छौँ तपाईँले भने जस्तो।
मेरो एउटा क्वेसन छ, सँगसँगै म थोरै म्यासेज पनि यहाँ दिन चाहन्छु। मेरो नाम भुवन गुरागाई हो र राजेश सरलाई म नमस्कार दर्शन भन्न चाहन्छु। जति बेला तपाईँ 17-18 घन्टा यो चलचित्र क्षेत्रमा खटिनु भएको थियो, त्यसको केही वर्ष पछाडि म जन्मिएको होला। तपाईँको धेरै फिल्म रिलिज भइसके पछाडि, र मेरो जन्म त 2053 सालमा भएको हो, तर जब म 7-8 वर्षको थिएँ, 9-10 वर्षको हुँदै गएँ, जब मैले नेपाली चलचित्र क्षेत्रलाई बुझ्दै गएँ, पहिलो व्यक्तिको रूपमा राजेश हमाल मैले हिरो पाएँ। मैले हिरो मात्रै पाइनँ, मैले राजेश हमाललाई मै देख्न थालेँ। एउटा हाम्रो झापा जिल्ला, मेरो बुवा आमाको अहिले बसाइ पनि उहीँ हो, झापा सुरुङ्गा। र त्यो टेलिभिजनमा म 17-18 घन्टा राजेश हमालकै मात्रै फिल्म हेर्नुपर्छ, अरू फिल्म हेर्दिनँ भन्थेँ। किनभने राजेश हमालमा को माध्यमबाट त्यो टेलिभिजन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट टिभी अगाडि राख्दाखेरि राजेश हमालले बोल्दाखेरि, जुन अहिले हामी क्यारिकेचर गर्नुहुन्छ धेरैले कलाकारले होइन, हे भन्नुहुन्छ नि, त्यो हेमा म विश्व समेट्न सक्ने एनर्जी भेट्थेँ राजेश सर तपाईँको डायलगमा। र यो एउटा रियल कहानी हो, मेरो रियल अनुभव हो, महसुस गरेको कुरा हो। र राजेश हमाललाई भिलेनले पछाडिबाट कुट्न आँट्यो भने किन कुटिस् भनेर म अगाडि सर्थेँ। यो पनि मेरो एउटा अनुभव हो। र म सोच्थेँ राजेश हमालले गीत गाउँदै गर्दा त्यहाँ विभिन्न गायकहरूले स्वर दिइरहनु भएको हुँदो रहेछ, जस्तो उदित नारायणले मखमली माया तिमीलाई हो परेलीमा आए बसना, यो गीत मलाई हजुरले नै गाएको जस्तो लाग्थ्यो। त्यो फिल, त्यो एक्सपिरियन्स अथवा त्यो अनुभव, त्यो एनर्जी, तपाईँले त्यो गाना प्राय सबै नेपालीलाई लाग्छ होला, त्यो गीत त्यति बेला राजेश हमालले नै गाएको जस्तो लाग्थ्यो। र अर्को कुरा, जसरी ठुलो माछा र सानो माछा, तपाईँ किन विदेशमा जानु भएन, हलिउडमा बलिउडमा किन नखोजेर नेपालीमै आउनुभयो भन्ने उहाँको फर्स्ट क्वेसनमा म के भन्न चाहन्छु भन्दाखेरि, भौगोलिक हिसाबले देश ठुलो सानो भए पनि राजेश हमालको भावनात्मक हिसाब सम्पूर्ण नेपालीसँग जोडिएको कारणले राजेश हमाल नेपालमा छ। Thank you.
खुसी लाग्यो तपाईँको कुरा सुनेर, किनकि मैले कलाकारिता पस्किँदाखेरि खालि पेसागत हिसाबबाट पस्किँदैन। वास्तवमा मैले एकदमै तपाईँहरू जस्तो भावना राख्ने दर्शकहरूलाई भनेर नै एकदम हृदयबाट चाहिँ पस्कन्थेँ। र तपाईँहरूबाट यस्तो प्रतिक्रिया आज आउँदाखेरि चाहिँ नि कता न कता चाहिँ म आफ्नो कलाकारिता पस्किँदाखेरि चाहिँ मैले चाहिँ सार्थकता पाएँ भन्ने जस्तो चाहिँ लाग्यो। र तपाईँले एकदमै फेमस चिच्चाहट के भनौँ हेको कुरा गर्नुभयो। हेको पनि एउटा कस्तो छ भने किसिमको जटिलता छ कि हो, किनकि जुन हामी नेपाली चलचित्रहरू बनाउँथ्यौँ, मैले अघि भने जस्तो मैले आम नेपाली दर्शकहरूलाई चाहिँ मध्यनजर राखेर बनाउँथेँ। त्यस कारण नेपाली चलचित्र भनेर अलिकति आकर्षित नहुने, नाक खुम्चाउने यही समाजमा पनि व्यक्तिहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ मेरो त्यो कलाकारिता देख्दाखेरि यो व्यक्ति के हो यार, हरेक चलचित्रमा खालि हे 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 गरिरहन्छ। अनि उहाँले त त्यो भन्नुहुन्थ्यो, तर मलाई के लाग्थ्यो भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै परेको छ। किनकि जुन सन्दर्भमा त्यो हे भनिन्थ्यो र त्यो हे भन्दाखेरि मैले त्यत्तिकै त्यो चान्चुने हिसाबबाट पनि हे भन्दिनँ थिएँ। म तपाईँलाई एकदम के अरे अनेस्टली भन्नुपर्छ, पहिला मनमै मैले महसुस गरेर हे भन्थेँ। र त्यो हेको माने के हो भने जहाँ जहाँ अन्याय र अत्याचार थिचोमिचो भइरहेको छ त्यो अहिले तुरन्तै खत्तम हुनुपर्छ। र जुन समाजले चाहिँ नि अन्याय अत्याचार थिचो मिचो प्रत्यक्ष रूपमा महसुस गरेको छ त्यो समाजको लागि त्यो हेले चाहिँ अर्कै माने दिन्थ्यो। तर त्यो किसिमको महसुस नगरेको व्यक्तिलाई फेरि हे त खालि हे हे मात्रै लाग्थ्यो, किन हे हे। त्यस कारण हेको गहिराइ त्यो छ, त्यो त्यत्तिकै हे भनिएको होइन। पहिला एकदमै आत्मामा महसुस गरेर अनि बल्ल चाहिँ मुखबाट निस्केर हे भन्ने चलन हो। त्यहाँ खुसी लाग्यो। हे
म समीर बलामी, बलामी फिल्म प्रोडक्सनमा दाइसँग एउटा काम गर्ने मौका पनि मिलेको थियो एउटा प्रोजेक्टमा। मैले यहाँ अलिकति जोड्न खोजेको कुरा चाहिँ के हो भने अघि राजनीतिको कुरा आइहाल्यो, त्यसपछि जोड्न खोजेको मात्रै, जसरी राष्ट्रको लागि राजनीति एउटा मेरुदण्ड हो, चलचित्र क्षेत्रको लागि चलचित्र विकास बोर्ड त्यसरी नै मेरुदण्ड हो जस्तो लाग्छ। चलचित्र क्षेत्रमा विभिन्न समस्याहरू छ, तपाईँले आफ्नो स्टोरी यहाँ टेलिङ गर्दै गर्दाखेरि ती खालका कुराहरू हामीले महसुस गऱ्यौँ र चलचित्र क्षेत्र साँच्चीकै भन्नुपर्दा अहिले मेरुदण्ड ठिक नभएको कारणले गर्दा चलचित्र क्षेत्रमा विभिन्न क्षेत्रमा समस्या नै समस्याहरू उत्पन्न भइरहेको छ। यतिखेर चलचित्र विकास बोर्ड अध्यक्षविहीन छ र अध्यक्षको लागि महानायक, सदाबहार नायक र एउटा लोकप्रिय निर्देशक तिनजनाको नाम अग्रस्थानमा रहेको थियो र पछि एउटा अर्को चर्चा आयो, महानायकले चाहिँ त्यसमा अलिकति इच्छा देखाउनु भएन भन्ने खालको कुरा हो। तपाईँले अघि भन्नुभयो राजनीति मेरो क्षेत्र होइन, मेरो फिल्म क्षेत्र, म फिल्ममै लाग्न चाहन्छु भन्नुभयो। यो त फिल्मकै क्षेत्र हो चलचित्र विकास बोर्ड, त्यो कारणले तपाईँ आफ्नै क्षेत्र भएको कारणले यहाँ त पक्कै गएर केही गर्नुहुन्छ होला भन्ने हामी सोचिराखेका थियौँ। बाहिर त्यो खालको मेसेज आइरहेको छ। तपाईँ जान चाहनुहुन्छ या हुन्न, अथवा तपाईँ गएर त्यहाँ काम गर्ने वातावरण किन बन्न सक्दैन भन्ने मेरो प्रश्न हो।
विकास बोर्डमा जान्छु भन्ने इच्छा चाहिँ मैले व्यक्त गरेको छैन, यो बाहिर जसोसुकै हल्ला चले तापनि। तर विकास बोर्डमा कुनै पद सम्हाल्न जाँदिनँ भन्ने बित्तिकै चलचित्रको गतिविधि, चलचित्रको विकास क्रमबाट चाहिँ एकदम अछुत भएर बस्छु भन्ने चाहिँ अवश्य पनि होइन। तर मेरो मान्यता चाहिँ के छ भने विकास बोर्डमा चाहिँ यदि कोही जान्छ भने त्यो यस्तो व्यक्ति जानुपर्छ जो चलचित्रकै पृष्ठभूमिको होस्, चलचित्रलाई बुझेको होस्, चलचित्रलाई विकास गर्ने, त्यसलाई सुधार गर्ने चाहिँ मनस्थिति भएकै व्यक्ति चाहिँ हुनुपर्छ भन्ने मेरो छ। त्यही नै हो। र अहिले हाम्रो अब अचानक जो अध्यक्ष हुनुहुन्थ्यो उहाँको चाहिँ असामयिक निधन भएको छ। र मेरो चाहना चाहिँ के छ भने वास्तविकमा भन्ने उहाँको वरिपरि जो बसेर काम गर्नुहुन्थ्यो उहाँहरूमध्ये एकजना नै यदि त्यसको अध्यक्षता हासिल गरिदियो भने केशवजीलाई पनि न्याय हुन्थ्यो, किनकि केशवजीले कस्तो हिसाबले चाहिँ यसलाई अगाडि बढाउन चाहनुहुन्थ्यो, उहाँका अधुरा कार्यहरू कस्तो थिए भन्ने कुरा चाहिँ उहाँसँग नजिक बसेर काम गरेकै व्यक्तिहरूलाई थाहा छ। र जो सदस्यहरू हुनुहुन्छ त्यो सदस्यहरूमा चाहिँ नि अध्यक्ष बन्ने लायकका व्यक्तिहरू हुनुहुन्छ कोही न कोही मेरो विचारमा चाहिँ त्यो व्यक्ति जानुपर्छ जस्तो लाग्छ अहिले।
नेपाली फिल्म इतिहासका महानायक राजेश हमाल, उहाँलाई जोरदार ताली। थर्ड नेफ फिल्म फेस्टिभलमा आइदिनु भएकोमा सर, र हाम्रो बालापनमा हजुरले जुन एउटा छाप छोडेर जानुभएको छ त्यो एकदम नै सम्झना र हजुरलाई धेरै धेरै नै रेस्पेक्टका साथ हामी अब आजको यो सेसन एन्ड गर्न गइरहेको छौँ। Thank you so much sir for being here.
साथीहरूको लागि यो हात सलाम।